सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरमा रहेका छौँ र कञ्चन खबरको यो अफिसियल युट्युब च्यानलको कुराकानीका लागि क्यामेरामा लक्ष्मण सुनारसँगै म जगिलाल थापा उपस्थित भएको छु। आज हामी कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष केशरबहादुर खत्रीसँग उहाँले 2079 वैशाख 30 गते चुनाव जितिसकेपछि वडा अध्यक्षको पद ग्रहण गरिसकेपछि उहाँले चुनावको बेलामा जनतासँग गरेका बाचा र कबोलहरू के कति पुरा भएर हुँदैछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। उहाँले कार्यभार सम्हालेको 2 वर्ष बितेको छ। यो 2 वर्षको अन्तरालमा उहाँले के के कुराका अपेक्षाहरू गर्नुभएको थियो वडावासी जनताहरूको पक्षमा काम गर्नको निम्ति, ती अपेक्षाहरूलाई पुरा गर्न उहाँले के के योजनाहरू ल्याउनु भयो भन्ने विषयमा पनि छोटो कुराकानी गर्नेछौँ। तपाईँलाई कञ्चन खबरको अफिसियल युट्युब च्यानल हार्दिक स्वागत छ।
धन्यवाद। आज
अध्यक्षज्यू, जुन 2079 वैशाख 30 गते वडा नम्बर 4 को वडा अध्यक्षमा निर्वाचित हुनुभयो, तपाईँले चुनाव अगाडि उम्मेदवारी दिँदै गर्दा तपाईँले जनतालाई जुन बाचा गर्नुभएको थियो ती बाचाहरू अहिले पुरा गर्ने ठाउँमा हुनुहुन्छ।
हजुर
आफूलाई कतिको जिम्मेवारपूर्वक प्रस्तुत गर्नुभएको छ?
धन्यवाद जोगीलाल सर, धेरै राम्रो कुरा उठाइदिनु हो, मलाई एकदमै खुसी लाग्यो। मैले यस अवधिभन्दा अगाडि पनि म वडा सदस्यको रूपमा आएको हुँदाखेरि मैले मेरो कञ्चन गाउँपालिका वडा नम्बर 4 मा धेरै काम गर्ने आशा र इच्छा थियो। वडा नम्बर 4 को वडा सदस्य हुँदाखेरि सदस्यको काम गराएर वडा अध्यक्षको काम गराई फरक पर्छ होला भन्ने मेरो सोच थियो। फेरि पनि कञ्चन गाउँपालिकामा 2079 मा मैले टिकट पाएँ भने जनता समक्ष गएर मैले मेरा यी पुराना अधुरा कामहरूलाई मैले पुरा गर्छु भनेर उहाँहरूसँग मैले भोट मागेको थिएँ। मैले यो काम गर्छु, मेरा अधुरा काम छन्, मलाई यदि हजुरहरूले सफल पारिदिनु हो भने कञ्चन 4 को मैले धेरै काम गर्न छ बाँकी छ, यो बाँकी कामलाई पुरा गर्नेछु भनेर मैले वादा गरेको थिएँ। मलाई समयले साथ दियो। कञ्चन गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षको पार्टीले टिकट दियो र कञ्चन गाउँपालिकाका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा बुवा आमाहरूले मलाई असाध्यै माया गरेर अत्यधिक मतले विजय गराउनु म धेरै खुसी छु र उहाँहरूलाई पनि धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु। र मैले काम गर्ने क्रममा हिजोका जुन वडा सदस्य हुँदाका अधुरा कामहरूलाई मैले लिएर आएको थिएँ, आज पुरा गर्नको लागि म दौडिरहेको छु। 2 वर्ष हाम्रो काम भयो, सम्पन्न भयो भनौँ, र अहिले तेस्रा वर्षमा लागेका छौँ। र मैले काम गर्ने क्रममा मैले रात दिन लागेर हिजोका यी अधुरा कामहरूलाई मैले पुरा गर्दै गएको छु। मैले खासै कामका विषयमा पनि भन्छु, म यो 2 वर्षको अवधिमा मैले वीरेन्द्र चोकदेखि तुलसीघाटसम्मको बाटोको एउटा मैले उहाँहरूलाई वचन दिएको थिएँ र त्यसलाई सुरुवात गरेर मैले लगभग आधी सडक पिच गरेको छु। र मैले भैँसेली टोलमा खानेपानी मैले जोडिदिनेछु, यदि जिते पनि जोड्नेछु र हारे पनि जोड्नेछु भनेर मैले वचन दिएको थिएँ। जितेको एक हप्तापछि नै मैले उहाँहरूको घर घरमा पानीका धाराहरू जडान गरिदिएँ। र अर्को कुरो, मलाई कञ्चन गाउँपालिका वडा नम्बर 4 मा धेरै कृषियोग्य जमिन भएको 70-75% यहाँका दाजुभाइहरूले कृषि गर्ने र कृषकहरूलाई असाध्यै मार परेको थियो। यहाँ सिँचाइका सुविधाहरू थिएनन् र मैले कर्मिक रूपले म साझेदारी वनको उपाध्यक्ष पनि हुन पुगेँ र म उपाध्यक्षको नाताले त्यहाँबाट पनि मैले वार्षिक 3,25,000 दरले मैले कृषिको लागि कमसेकम सिँचाइमा लगाउनु पर्छ भनेर प्रत्येक वार्डमा मैले 29वटा वार्ड पर्छ हाम्रो साझेदारी वनले हेर्ने, 29वटा वार्डमै हामीले सिँचाइको काम गरेका छौँ। र त्यो सिँचाइ गर्ने क्रममा कञ्चन गाउँपालिका वडा नम्बर 4, 3 र 5 मा पनि सिँचाइको लागि अघि बढाइयो र कृषकहरूलाई सहज भएको छ। र अहिले मैले जुन वादा गरेको थिएँ, म वडा सदस्य हुँदाखेरि मेरा साथीहरू हुनुहुन्थ्यो बुटोलमा, जुन सिँचाइ विभागमा काम गर्ने साथीहरूसित मैले धेरै कुराहरू राखेको थिएँ। म एउटा जनप्रतिनिधि भएर पनि मेरा जनताले दुःख पाउनुहुने भयो, सिँचाइ गर्न पाउनु भएन। उहाँहरूले लगाएको खेतीमा सिँचाइ नहुँदाखेरि उहाँहरूले उपलब्ध गराउन सक्नुहुँदैन। त्यसकारणले कमसेकम पनि वडा नम्बर 4 मा केही बजेट पारिदिनुहुन्छ भने म धेरै खुसी हुने थिएँ भने र उहाँहरूले मलाई सम्बोधन गर्नुभयो। अहिले कञ्चन गाउँपालिका वडा नम्बर 4 मा 30 लाख रुपियाँ प्रदेशको बजेटबाट हामीले 32वटा स्यालो ट्युबवेल गाड्न सफल भयौँ र त्यो स्यालो ट्युबवेल हामी जनताको लगानी नलगाएर तपाईँको सरकारी रकमबाटै हामीले सुरुबाट लास्टसम्म गाड्ने खर्च, पाइप लगायत तपाईँको मेसिन सुद्धा, जनरेटर सुद्धा हामीले लगाएर अहिले पानी दिएका छौँ। यिनी यिनी कामहरू भइराखेका छन्।
तपाईँले जुन निर्वाचित भइसकेपछि जनतासँग गरेका बाचाहरूका केही बाचाहरूलाई तपाईँले कर्मिक रूपमा पुरा गर्दै आएको भन्ने तपाईँले वचन दिइराख्दा, कुराकानीमा जुन बताइराख्दा वडा नम्बर 4 लाई यो भौतिक पूर्वाधारको हिसाबले बाटो, भवन, कुलो, खोला यिनीहरूको जुन व्यवस्थापन गर्नको निम्ति तपाईँले के कस्ता योजनाहरू वडाबाट तपाईँको कार्यपालिका गाउँसभामा प्रस्तुत गर्दै आउनु भएको छ?
राम्रो कुरो सुन्नुभयो। मलाई असाध्यै यस विषयमा पनि मलाई धेरै चासो छ। पूर्वाधार विकासका लागि हामीले धेरै काम गर्न छ। सडकहरू पनि हामीले क्रमिक रूपले गर्दै गएका छौँ र हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 4 मा हाम्रो बनकसियादेखि बेलडाँडा अथवा दिवा हुने सडक अलपत्र परेको थियो। हामीलाई सङ्घ अथवा प्रदेशबाट हुने काम हो भनेर गाउँपालिकामा गर्न दिइएको थिएन। पछि हामी सडक विभागमा गएर यो किन भएन, के त यसलाई अब सङ्घ र प्रदेशले यसलाई छोडिदिनु पर्यो, गाउँपालिकालाई दिनु पर्यो, होइन भने यो गाउँपालिकाभित्र हामी गाउँपालिकामा जाने सडक यस्तो लथालिङ्ग छ भन्ने कुराहरू राख्दाखेरि उहाँहरूले गाउँपालिकालाई जिम्मा दिनुभएको थियो र अहिले हामीले 1,40,01,000 गाउँपालिका र हाम्रो केन्द्रीय बजेट गरेर हामीले त्यसलाई अहिले लगाएका छौँ। हिउँदमा हाम्रो पिच हुन्छ र हामीलाई अहिले एकदमै गर्नुपर्ने अझै हाम्रो यो धोरपाटन रोड भनेर चिनिन्छ। हामीले लगभग लगभग सरकारी बोर्डिङसम्म हामीले बेस बेस बनाएका छौँ, त्यसलाई कालोपत्री गर्न छ र बोरिङदेखि पूर्व वीरेन्द्र चोकसम्म हामीले एकदमै अप्ठ्यारो भएको छ। त्यहाँका जनताहरूलाई शास्ति भएको छ र उहाँहरूले पटक पटक त्यो सडक कालोपत्रे हुन्छ भन्ने आश गर्नुभएको थियो र अहिले पनि निराश हुनुहुन्छ र त्यसलाई हामीले सङ्घ अथवा प्रदेशमा हामीले कुरो लगेकै छौँ र यदि भएन भने पनि सङ्घ प्रदेशले गरेन भने पनि अझै मेरो 2 वर्ष कार्यकाल छ, म गाउँपालिकामा अनुरोध गरेर जे जसरी हुन्छ त्यसलाई पुरा गरेँ भने हाम्रो सडक पनि लगभग लगभग कञ्चन 4 को भित्री सडक छोडेर मेन सडकहरू पिच हुनेछन् र संरचना विद्यालयका लागि पनि धेरै कमी कमजोरीहरू छन् र हामीले रुद्रपुर माविको पुरानो विद्यालयमा एकदमै अप्ठ्यारो थियो, हामीले 2 कोठे भवन तयार गरिएको छ।
तपाईँले जुन भौतिक पूर्वाधार अन्तर्गत सडकको कुराहरू गर्नुभयो र केही विद्यालयको कुरा पनि गर्नुभयो, जुन विद्यालय र पूर्वाधार विकास अन्तर्गत बाटोमा जुन काम गर्नुभएको छ अलिक बढी प्राथमिकताको साथ बढी प्रत्यक्ष जनताहरूले लाभ लिने ठाउँ पनि शिक्षा र बाटोघाटो नै हो। तपाईँको वडामा 4वटा सामुदायिक विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूले सहज रूपमा पढ्ने मौका पाउनको निम्ति त्यहाँको भवन, हैन, त्यहाँका कक्षा कोठाहरू, त्यहाँका खेल मैदानको व्यवस्थापनको निम्ति तपाईँले के कस्ता योजनाहरू तयार गर्नुभएको छ?
वडा नम्बर 4 मा हाम्रा जुन सरकारी विद्यालय 4वटा छन्, 4वटामा हामी 4वटै विद्यालयमा गएर त्यहाँका शिक्षक अथवा व्यवस्थापन समिति ज्यूहरूसँग बसेर हामीले धेरै छलफल गरेका छौँ र त्यहाँ कमी कमजोरी भएका के छ त, हामीले विद्यालयलाई कसरी अघि बढाउने, बच्चाहरूको पढाइलाई कसरी अगाडि बढाउने भनेर हामीले सल्लाह लिँदा हाम्रा यी विद्यालयलाई राम्रो कञ्चन गाउँपालिकाले हेरेको छ। त्यति साह्रै कमी कमजोरीहरू छैनन् भन्ने कुराहरू रहे र अहिले पनि हामीले रुद्रपुर माध्यमिक विद्यालय, हिमालय विद्यालयलाई एउटा भवन प्लास्टर थिएन, त्यसको लागि पनि हामीले बजेट राखेका छौँ र बेलडाँडामा एउटा विद्यालय जुन छ उसको लागि पनि फर्निचरको कमी छ भनेको कारणले हामीले बजेट राखेका छौँ र शिव शक्ति आधारभूत मेरो यो वडाको अगाडि भएको विद्यालयमा पनि खानेपानीको ट्याङ्की भएन र टोयलेटको व्यवस्था राम्रो भएन, अरू सबै भयो, यसको कम्पाउन्ड पनि पुरा भयो अनि विद्यालय कोठाहरू पनि अब सम्पन्न छ, राम्रो छ। हामीलाई यो कमी भयो भनेको कारणले हामीले यसलाई पनि बजेट छुट्याएका छौँ र हामीले प्रत्येक विद्यालयमा अब विद्यार्थीका लागि के के कस्तो दिनुपर्छ, कसरी जानुपर्छ भनेर हामीले त्यहाँ भएका कमी कमजोरीहरू हामीले हेरेर लिएर हामीले गाउँपालिकामा कुरो राखेर हामीले त्यसलाई पूर्ता गरेका छौँ। अझै पनि त्यहाँ कमी कमजोरी भएका चिजहरूलाई माग राख्नुहोस्। हामीले यो विद्यालयबाटै हाम्रो कञ्चन गाउँपालिकाको एउटा योजना अगाडि बढाइयो भने र यहाँका ससाना यी बालबच्चाहरू भोलिका कर्णधार बच्चाहरूको भविष्य नबिगार्ने किसिमले हामीले काम गर्नुपर्छ भनेर गाउँपालिकामा पनि यो कुराहरू राखिएको छ। ठिकै छ, जहाँ तक मैले देखेसम्म र म यो चारवटा विद्यालयभित्र म गएर अनुगमन गरेसम्म मैले त्यति कमी कमजोरी देखेको छैन र मैले अलिकता शिक्षकहरूलाई पनि अलिक कडा रूपले मैले उहाँहरूलाई भन्ने गर्छु र व्यवस्थापन समितिलाई पनि मैले भन्ने गर्छु र मेरो कञ्चन गाउँपालिका वार्ड नम्बर 4 का विद्यालय सरकारी विद्यालयमा त्यति कमी देखेको छैन र कमी भएमा आउनुहोस् भनेको छु, आउनुहुन्छ, उहाँहरूलाई जहाँ तक पूर्ता गरिन्छ।
तपाईँको ओडामा बढी आलोचना भन्ने कि गाली भन्ने, तपाईँले जुन अघि पनि उठाउनुभयो, दियोदेखि अस्नैया वीरेन्द्र चोकसम्म जोड्ने बाटो जुन ढोरपाटन लुम्बिनी सडक अन्तर्गत पर्छ, त्यो बाटो पिच हुन सकेन, सब बेसको मात्रै काम गरेर छोडेको छ। त्यहाँका निर्माण व्यवसायले न जनप्रतिनिधिलाई तेरे, न कर्मचारीलाई, न स्थानीयवासीहरूले भनेको कुरा सुने। त्यहाँ कुनै पनि कामलाई अगाडि बढाउनलाई चाहिँ निर्माण व्यवसायले ढिलासुस्ती गर्दै आइरहेको छ। यस सन्दर्भमा तपाईँहरूले कुन तहसम्मको दबाब अथवा पहल गर्नुभएको छ?
यो विषयमा हामीलाई त्यहाँका जनताहरूले दियोदेखि अस्नैयासम्मको जनताहरूले हामी लामे भइयो, हाम्रो यो धोरपाटन रोड भनेर नाम आउने काम नहुने भन्ने कुरा हुँदाखेरि हामीले पहिलो वर्ष हामी आफै सडक विभागमा गएर हामीले माग गरेर बेस अथवा सबेसम्म भइसकेको छ र यो क्रमिक रूपले हुने सडक भएको हुनाले यो पञ्चवर्षीय योजना जस्तै भएको हुनाले त्यसलाई अब क्रमिक रूपले प्रत्येक वर्ष बजेट राख्ने पर्दो रहेछ र पहिलो बजेटमा हामीले त्यो बेस सबेसम्म बनाइयो र अबको बजेटमा कालोपत्री गर्ने योजना छ। एकैचोटि हुँदो रहन्छ, ठुलो रकम लाग्ने भएको हुनाले र केन्द्रीय प्रदेशका बजेटहरूलाई यस्तै रहेछ। हामीले दबाब अत्यन्तै रूपमा दिएका छौँ। म वडा नम्बर 4 को वडा अध्यक्षले मात्रै होइन कि सिङ्गो कञ्चन गाउँपालिकाको टिमले त्यस सडकको लागि पटक पटक हामी सडक विभाग गइरहेका छौँ र जहाँ तक अब फेरि यो वर्षको बजेटमा कालोपत्रे हुन्छ भन्ने भनाइ छ, जहाँ तक हुन्छ होला, म त्यसमा एकदम चिन्तित छु।
वडा अध्यक्षज्यू, तपाईँको वडामा धार्मिक पर्यटकीय स्थलहरू ताल तलैयाहरू भएको वडा पनि हो। रुद्रेश्वर महादेवको कुरा भयो होइन, अनि यसै गरिकन तुलसीघाट, धावा ताल, भैरमघाट अनि सुनगाभा हर्नाचौर शान्ति पार्क जस्ता क्षेत्रहरूलाई पर्यटकीय रूपमा प्रवर्धन गर्नको निम्ति अहिले यो 2 वर्षमा तपाईँले के कस्ता योजनाहरू बनाउनु भयो र अब ती अधुरा कामहरूलाई अथवा सुरुवातै नगरेका कार्यहरूलाई अब कसरी अगाडि बढाउने योजना छ?
अत्यन्तै राम्रो कुरो। यो जुन कञ्चन गाउँपालिका वडा नम्बर 4 भित्र धेरै सङ्घ संस्था, धेरै धार्मिक मठ मन्दिरहरू भएको ठाउँ भएको हुनाले मलाई अलिकता गाह्रो पनि छ, किनभने बजेट प्रत्येक वार्डमा बराबर जान्छ र अब मेरो वार्डभित्र भएका सबै संरचनालाई सम्बोधन गर्दाखेरि मलाई अप्ठ्यारो दुःख पनि भएको छ। हजुरले राम्रो कुरा राख्नुभयो र यहाँको यस कञ्चन गाउँपालिका वडा नम्बर 4 भित्र पर्यटकीय क्षेत्र बनाउनको लागि मैले चुनावभन्दा अगाडि पनि मैले जनताहरू सामु गएर यी कुराहरू राखेको थिएँ। मलाई असाध्यै मन छ र मैले के सोचेको थिएँ भने तपाईँको गरगरे जुन हाम्रो बुद्ध गुम्बा छ त्यो हुँदै रुद्रेश्वर मन्दिर लगायत अहिले हाम्रो जुन खेल मैदान छ त्यहाँ हामीले जसरी तार जाली लगाएका छौँ त्यसै गरेर हामीले जङ्गलको जुन बाटोको किनार किनारबाट हामीले दियो हुँदै तपाईँको फेरि गुम्बासम्म नै हामीले तार जाली लगाउन सकियो र भित्र हामीले कमसेकम वृद्धहरू बस्ने एउटा प्रतीक्षालय, किनभने वृद्धहरूलाई पनि आफ्नो समय पास गर्न गाह्रो हुन्छ। त्यस्तै भर्खरका युवा युवतीहरू यसो त्यहाँ गएर मनोरञ्जन गर्नको लागि कुनै मनोरञ्जक स्थल र बालबालिकाको लागि पनि एउटा कमसेकम शनिबार गएर कहीँ टाढा जानलाई अब अभिभावक सँग जान पनि गाह्रो हुने र अब आर्थिकको पनि अलिकता कमी कमजोर भएकोले त्यहाँ त्यो बनाउने मेरो इच्छा थियो र मैले समुदायसँग पटक पटक सल्लाह पनि लिएको थिएँ र अहिले समयले हामीलाई सामुदायिक वनले हामीलाई भ्रमण लग्यो, अवलोकन भ्रमण। त्यहाँ धेरै ठाउँ देखियो। देख्दाखेरि हाम्रो अध्यक्षजीले पनि, गाउँपालिका अध्यक्षजीले पनि यो बनाउनु पर्दो रहेछ, हामीले धेरै सोचबाट पछाडि रहेछौँ भन्ने कुराहरू राख्नु भएको थियो र सामुदायिक वनको अध्यक्षजीले पनि हामीले सामुदायिकभित्र वनकै मात्रै काम गर्ने सोचमा रहेछौँ, तर ठाउँ ठाउँमा यस्तो रहेछ भन्ने कुराहरू हामीले ज्ञान पाइयो र दुई तिन ठाउँ हामीले जाँदाखेरि त्यहाँका स्थानीयहरूले आफै लगानी लगाएर उहाँहरूले धेरै राम्रा चिजहरू बनाउनुको रहेछ र हामीले उहाँबाट बुझ्दाखेरि स्थानीय बसोबासीले लगानी लाएर गरेको त्यो संरचनाहरू देख्दा पछि तपाईँको स्थानीय सरकारले पनि आफै आएर हामीले यति बजेट दिन्छौँ, प्रदेशले पनि हामी यति बजेट दिन्छौँ भनेर अहिले उहाँहरूले थोरै 2-4 लाख 5-10 लाख लगानी लगाएको ठाउँमा अहिले तपाईँको करोड करोड दिँदा त्यहीँ आएको हुँदाखेरि ती कुराहरू पनि हामीले थाहा पाइयो। र अहिले मैले फेरि सुरुवात गर्छु भनेर तपाईँको चाँपभन्दा यतापट्टि थोरै खाली ठाउँ छ र हाम्रा यहाँका अब 100-150 जना हाम्रा यहाँका बसोबासी दाजुभाइ दिदीबहिनीहरू अब टाढा टाढा राजापानी जानुपर्ने, तपाईँको पारी 1 नम्बर वार्डमा रहेको हाम्रो गजडी तालमा जानुपर्ने, जाँदाखेरि बस रिजर्भ गर्दा उनीहरूलाई 15-20 हजार रुपियाँ लाग्ने, त्यो बचोस् भनेर सुरुवात गर्ने भनेर मैले थोरै 3 लाख रुपियाँ ट्रस्टको लागि पनि मैले छुट्याएको छु। र यिनै कुरामा भन्दै जाँदाखेरि गुम्बालाई पनि मैले धेरै सम्बोधन गरेँ। म वडा सदस्य हुँदाबाटै उहाँहरूलाई मैले नजिक लिएर काम गरेको छु। रुद्रेश्वरमा पनि मैले प्रत्येक वर्ष उहाँहरूलाई सम्झेको छु। त्यस्तै गरेर तुलसीघाटमा जानको लागि तपाईँको धेरै अप्ठ्यारो थियो। योभन्दा अगाडि बाहिरबाट लास आउँदाखेरि तपाईँको लास पल्टने जस्तो गाडी नै पल्टिने जस्तो बाटो थियो। धेरै सङ्घर्षले बाटो पिच अथवा हेभी गराइबिल उहाँसम्म पुर्याइएको छ र त्यहाँ बसोबास गर्न पानी आउँदाखेरि र घाम लाउँदाखेरि ओत बस्नेलाई गाह्रो थियो। त्यहाँ प्रतीक्षालय बनाइएको छ र माथि अहिले ट्रस्टको लागि पनि हामीले बजेट छुट्याइएको छ र त्यहाँ एउटा मात्रै थियो, थप कञ्चन गाउँपालिकाले दुईटा बनाइदियो। अहिले ओपन अर्को पनि हामीले हाम्रै बजेटबाट तयार गरिएको छ र त्यहाँ राति जाँदाखेरि म एक फेर 12-1 बजीतिर परेँ। त्यहाँ एकदमै लाइट गएपछि अँधेरो भयो। अनि अँधेरो हुँदाखेरि लास जलाउन गाह्रो भएको हुँदाखेरि मैले त्यहाँ एउटा इलेक्ट्रिक लाइट र सोलर पनि तयार गरिएको छ। अहिले तपाईँको दिउँसोमा जस्तै हुन्छ रातिमा हामीले लास लगेर जाँदाखेरि र त्यहाँ दाउरा राख्ने ठाउँलाई पनि हामीले दाउरा टाढा टाढाबाट किनेर ल्याउँथ्यौँ। चोरी भएको सङ्केत पाएको हुँदाखेरि त्यसलाई पनि हामीले तारबार लगाएर त्यसलाई ताला लगाउने सम्म बनाइएको छ। र अगाडि एउटा बाटो एकदमै बर्खामा हिँड्न नसक्ने थियो, त्यसलाई पनि हामीले ढलाइ गरिएको छ, पुरा भएको छैन, त्यसलाई पनि गरिन्छ। र त्यस्तै गरेर हामीले हाम्रो बाला चतुर्दशी लगभग रूपन्देही जिल्लाकै पहिलो एउटा त्यहाँ मेला लगाउने ठाउँ, त्यहाँ धार्मिक स्थल हो। अब त्यहाँ नुहाउन सत्यबिउ छर्न जाने ठाउँमा पनि धेरै कमी कमजोरी थिए। अहिले हामीले मन्दिर पनि तयार गरिएको छ। त्यहाँ लाइटको व्यवस्था थिएन, मैले 8वटा पोल तार लगाएर अहिले त्यहाँ पनि तपाईँको मेलामा पानी र लाइटको केही कमी नहोस् भनेर त्यसलाई पनि हामीले पुरा गरिएको छ। यसै गरेर कर्मिक रूपले अब धेरै आर्थिक नभएको हुँदा थोरै थोरै गरेर हामीले सबैलाई सम्बोधन गर्दै लगेका छौँ र कमी भएमा हामीले अब पुरा गर्दै पनि जानेछौँ।
निकै रमाइलो र सान्दर्भिक कुराकानीहरूलाई हामीले जोडिरहेका छौँ। सुनगाभा हर्नाचौर शान्ति पार्कलाई एउटा बगैँचाहरूको र विभिन्न योग गर्ने स्थलको रूपमा विकास गर्ने भनेर त्यसलाई शान्ति पार्कको निर्माणको अवधारणा लिएको छ। त्यहाँ अहिले के काम भइरहेको छ र अब के गरिँदैछ?
शान्ति पार्कको विषयमा कुरो उठाइदिनु, यो पनि एउटा एकदमै खुसी लाग्यो मलाई, किनभने त्यो शान्ति पार्क सुरुवात गर्ने भनेर हामीले योजना गरेको थियौँ र कर्मिक रूपले हामीले बनाउँदैछौँ। र त्यसमा जुन 2074 को चुनावमा म वडा सदस्य जितेर आएँ, त्यस समय मैले फेरि हाम्रो संसदीय एउटा सभासद भरत शाहसँग म नजिक भएको नाताले मैले उहाँसँग माग गरेको थिएँ, कमसेकम त्यो पार्कलाई र त्यहाँका युवाहरूलाई हामीले वचन दिइएको छ 10 लाख रुपियाँ दिनुपर्छ भन्ने क्रममा उहाँले भन्नुभयो, दिनुभयो र सुरुवात हामीले त्यो 10 लाखबाट गऱ्यौँ। त्यहाँभित्र हामीले जुन हनुमानका मूर्तिहरू बनायौँ अनि त्यहाँ बस्ने ठाउँहरू बनायौँ, त्यो भरत शाहजीको नै then हो। त्यसपछि परदेशबाट पनि भूमिश्वरजीले पारिदिनु हो र त्यही गर्दै हामीले त्यसको संरचनालाई अगाडि बढाएका छौँ। त्यहाँ टोयलेटको व्यवस्था थिएन, हामीले कञ्चन गाउँपालिकाबाटै हामीले बजेट पारेर बनाएका छौँ। मन्दिर सानो एउटा टालीको खपडाले छाएको थियो, त्यसलाई हामीले राम्रो बनाएका छौँ र त्यहाँ गेट थिएन, गेट हाम्रो त्यहाँ देवबहादुर छेत्रीजी बित्नुभयो, उहाँका छोराहरूले बनाइदिनु भएको छ। र अब परदेशबाट केही रकम अहिले परेको भन्ने कुराहरू छ, 15 लाख जति परेको छ। त्यो 15 लाखले हामीले अब काम गर्दै जान्छौँ र अपुग भएकोमा कञ्चन गाउँपालिकाले पनि सहयोग गर्छ, किनभने अहिलेको त्यो पार्क भनेकै कञ्चन 4को एउटा पार्क बल्ल सुरुवात गरिएको छ। त्यस कारणले त्यसलाई हामीले सम्पन्न गर्नको लागि वडा, गाउँपालिका, प्रदेश, केन्द्र लगायत हामीले जहाँ जसले सक्छ त्यसैबाट माग गरेर त्यसलाई हामीले हराभरा पार्नेछौँ।
कञ्चनलाई अहिलेको नीति तथा कार्यक्रमले पनि, पालिकाको नीति तथा कार्यक्रममा पनि उज्यालो कञ्चन भन्ने अभियान अथवा नीति ल्याइएको छ। यो भनेको के हो हैन? वडाको हिसाबमा त्यो उज्यालो कञ्चनले वडा नम्बर 4 लाई कसरी छुन्छ?
उज्यालो कञ्चन भन्नुको कारण के हो भने यहाँका विकासहरू हो। सबभन्दा पहिलो कुरो त विकास भए नै उज्यालो हुने हो र यहाँ कञ्चन गाउँपालिका वडा नम्बर 4 लाई कसरी छुन्छ भन्ने क्रममा हामीले एक त यहाँको यो कञ्चन गाउँपालिका वडा नम्बर 4, 3 र 4, 5 को एउटा सेन्टर बिच पनि हो र यहाँ सबै भएका संरचनाहरू अथवा यहाँका विकासका लागि हामी एकदम अगाडि बढाउनु पर्छ। र एउटा के छ भने हामीले विद्युतको साह्रै कमी कमजोरी छ र हामीले जुन सब स्टेसन हामीले हरैयामा राख्दैछौँ र त्यो सब स्टेसन तयार भएपछि हामीले यहाँ सडक बत्तीहरू लगाउनेछौँ र वडा कार्यालयसम्म हाम्रो सडक बत्ती आउनेछ र वडा नम्बर 4 मा मात्रै नभएर हामीले गरगरे 5 सम्म लगेर तपाईँको वडा नम्बर 5 को कार्यालयसम्म पनि हामीले सडक बत्ती लगायत वडाको वरिपरि हामीले बत्तीहरू जडान गरेर उज्यालो बनाउने छौँ। तिनै तिनै छ हाम्रो अब विकासै हो उज्यालो भन्ने विकासतिर हामी दौडेका छौँ, त्यही नै हो।
कञ्चनलाई उज्यालो कञ्चन बनाउने नीति ल्याइराख्दाखेरि धेरै ठाउँहरू अझै पनि पोल नपुगेको हैन, पोल पुगेको ठाउँमा तार नपुगेको त्यस्ता ठाउँहरू पनि छन्। विद्युतीकरणका अझै केही चरणहरू बाँकी छन्। यसमा अबको योजनामा तपाईँले कसरी लैजाँदै हुनुहुन्छ त त्यसो भए?
यो विद्युतीकरण भनेको अब अलिकति यसलाई अलि अप्ठ्यारो अप्ठ्यारो पनि रहेछ र हामीले कञ्चन गाउँपालिकाले अथवा वडाले छुट्याएको पैसाले हामीले तुरुन्त काम गर्न पनि नपाइने र त्यसमा अब अलि छुट्टै किसिमको लाग्यो। हामीले भन्ने क्रममा हामीले गर्छौँ भन्छौँ, जनतालाई आश्वासन दिन्छौँ, तर आश्वासन हामीले दिएर मात्रै भएन, हामीले माथिबाट तलसम्म विद्युतसँग हामीले एकदम नजिक भएर काम गर्नु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि म वडा सदस्य भएर वडा अध्यक्ष हौन्जरी पनि मैले लगभग मसँग डाटा नै छ, 500 भन्दा माथि मैले पोल कञ्चन 4 भित्र मैले गाडिसकेको छु र लगभग 300 भन्दा माथि मैले तार पनि लगाइसकेको छु। यहाँका समस्याहरू हिजोका दिनमा धेरै समस्या थिए, समस्या हल हुँदै गएको छ र अहिले पनि अब हामीले 40-50 वटा पोल आउँछ, मैले भैरवा फोन गरिरहेको छु र हुनसक्छ यही महिना साउनमै काम हुन्छ। र यदि हामीले यो पोल र तार पुर्याउन सकिएनौँ भने सबभन्दा जनताको गाली पाउने ठाउँ नै त्यही रहेछ। र अब मैले के सोचेको छु भने यदि यो वर्ष पनि कञ्चन गाउँपालिका वडा नम्बर 4 मा विद्युतका पोल र तारबाट कमी भएर यहाँका दाजुभाइ दिदीबहिनीले गुनासो गर्नेको लागि नराख्न मैले वडाबाटै बरु 5-7 लाख रुपियाँ बजेट छुट्याएर मैले प्रत्येक घरमा तार र पोल पुर्याउने छु भन्ने मैले सोच लिएको छु।
वडा नम्बर 4 का युवा तथा महिलाहरूको सशक्तिकरणका लागि तपाईँले सञ्चालन गर्नुभएका विभिन्न कार्यक्रमहरूको प्रभावकारिता त अहिले तत्काल देखिँदैन हैन, त्यही पनि हुन्छ नि। अब यो कार्यक्रमले यतिसम्म यसको प्रभावकारिता देखिन्छ भन्ने विषयको जुन लक्ष्य लिएर तपाईँहरूले कार्यक्रम चलाउनु भएको छ, चलाउनुहुन्छ, विभिन्न तालिमहरू तपाईँले टपरी बुन्ने तालिम, महिलाहरूलाई अचार बनाउने तालिम, कप सेटहरू बनाउने तालिम, यस्ता यस्ता तालिमहरू सञ्चालन गर्नुभएको छ। यसले हामीले तालिम मात्रै सञ्चालन गरेर तालिम मात्रै गऱ्यौँ भनेर उन्किने हो कि तिनीहरूलाई व्यावसायिकरण गर्नको निम्ति, उद्यमशील बन्नको निम्ति पनि प्रोत्साहन गर्ने कार्यक्रम छ?
यसको लागि जुन कञ्चन गाउँपालिका वडा नम्बर 4 ले जुन युवाहरूको लागि कुनै तालिम दिन्छ अथवा उनीहरूलाई सुधार्नको लागि राम्रो बनाउनको लागि काम गर्छ भने त्यो दिगो जाने किसिमले गर्नुपर्छ भनेर मैले त्यसलाई अघि लगाएको छु। र जस्तो दिगोको सम्बन्धमा अब एउटा उदाहरण के ल्याउँ भने हामीले युवाहरू भुल्ने ठाउँ, युवाहरूलाई भोलि भर्ती हुँदाखेरि प्रत्यक्ष चाहिने चिजहरू हुनुपर्छ, उनीहरूलाई एक्सर्साइज हुनुपर्छ, उनीहरू बिहान उठेर दौडेर मात्रै हुँदैन भनेर हामीले कञ्चन गाउँपालिका वडा नम्बर 4 को जुन बोर्डिङ बजारमा हामीले एउटा भवन बनाएर त्यहाँ सरसामानहरू दिइएको छ।
जिम हाउस
जिम हाउस जो अहिले पनि म बिहानमा हप्तामा 1-2 दिन म त्यहाँ यसो अनुगमनमा गएको छु र त्यहाँ धेरै 10-12 जना 12-15 जना युवाहरू देख्दाखेरि मलाई खुसी लाग्छ।
अनुगमन गर्न जानुहुन्छ।
र हामीले प्रत्येक विद्यालयका 8, 9, 10 मा पढ्ने विद्यार्थीहरू बिग्रिन्छन् कि भनेर उहाँहरूलाई यो लागु पदार्थबाट दूर बनाउनको लागि, यो दुर्व्यसनीबाट हटाउनको लागि हामीहरूले प्रहरीको सहायता लिएर हामीले तालिम पनि दिएका छौँ र उहाँका अभिभावकहरूलाई हामीले तपाईँहरूको बच्चालाई यसरी हामीले तालिम दिइएको छ, बच्चाहरूलाई सुधार्नको लागि तपाईँहरूको पनि अलिकति सहायता चाहिन्छ, दिनभरि विद्यालय गए पनि बिहान बेलुका तपाईँहरूको साथमा हुनुहुन्छ, बच्चाहरूको अलिकति ख्याल राखिदिनु भनेर हामी उहाँहरूको अभिभावकसँग पनि पुगेका छौँ। र यी महिला सशक्तिकरणहरूको लागि पनि हामीले महिलाहरूलाई कसरी अगाडि बढाउने, कसरी महिलाहरूलाई बोल्ने क्षमता गराउने भनेर हामीले अब धेरै तालिमहरू दिइयो। जस्तो टपरीको कुरा लिनुभयो, टपरीको पनि हामीले कमसेकम यो घरमा बसेका कमसेकम पनि तपाईँको 50, 55, 60 वर्ष पुगेका महिला आमाहरूलाई अब घरमा बस्दाखेरि एकदमै बोर लाग्छ, उहाँहरूको टाइम पास हुँदैन भनेर उहाँका बुहारीहरू छोरीहरूलाई जङ्गलबाट दुई चारवटा मुठा पात लिएर तपाईँहरूले दिनुहोस्, उहाँहरूले पुरानो रीतिरिवाज अनुसार उहाँहरूले टपरी बनाउनुहुन्छ र कञ्चन गाउँपालिका वडा नम्बर 4 ले खरिदिन्छ र उहाँलाई कमसेकम यसो चियापानीको लागि केही रकम पनि हुन्छ भन्ने कुराहरूले हामी तालिम दिइएको थियो र त्यो तालिम एकदम सफल भएको छ। र यहाँ लगभग लगभग पनि त्यहाँका 5-7 जना हाम्रा आमाहरूले खुटेका टपरीहरू यहाँ खरिदेर हामीले बिक्री वितरण पनि गरिएको छ। र अर्को कुरो के छ भने मैले कञ्चन गाउँपालिकाभित्र एउटा हामीले भन्दाखेरि त्यसलाई अब नभनी पनि हुन्न, नभनौँ भन्दाखेरि विरोध पनि आएको थियो। मैले दलित बस्ती भनेर मैले नभनेर उसलाई एउटा नयाँ बस्तीको रूपमा लाने भन्ने मेरो विचार थियो। र मैले यो दलितको कार्यक्रममा जाँदाखेरि मैले यो दलित शब्द हटाउनुपर्छ, कञ्चन गाउँपालिका वडा नम्बर 4बाटै मैले सुरुवात गर्छु भन्दाखेरि मलाई दलित हटाउनु हुँदैन भनेर दुई चारजनाले विरोध गरेपछि मलाई फेरि अलिकति अप्ठ्यारो लाग्यो। र त्यो बस्तीमा मैले योभन्दा अगाडि पनि साबुन सरफ बनाउनुहोस्, तपाईँको 1500 वटा घर जति हुनुहुन्छ भनेर मैले तालिम दिएको थिएँ। त्यहाँका 3-4 जना महिलाहरू सक्षम हुनुभयो र अहिले पनि मैले केही बजेट राखेर तालिम गरेर उहाँहरूलाई त्यो बाट उपलब्ध भएको जे छ उहाँहरूले बनाएको उहाँहरूले पनि बिक्री वितरण गर्नुपर्छ र तपाईँहरूले अलिकति आफ्नो जीविकोपार्जनको लागि आय स्रोत जम्मा हुन्छ र तपाईँहरू सुरु गर्दै जानु हो भने तपाईँको दर्ता गराएर तपाईँको लोगोसहित कञ्चन साबुन उद्योग अथवा कञ्चन सरफ उद्योग भनेर एउटा लोगो राखेर तपाईँहरूले यो कञ्चन गाउँपालिकाभित्र हामी कहाँ भएका होलसेलहरूमा लगेर दिनुहोस्। हामीले उहाँसँग 50औँ चिज ल्याइन्छ भने हामीले उत्पादन गरेको एक चिज तपाईँले राखिदिनुपर्छ भन्नुपर्छ भनेर भनेको थिएँ। उहाँहरूले सुरु गर्नुभएको छ र उहाँहरूलाई लगानी अलिकति कम हुन्छ भन्ने मलाई थाहा नै छ, किनभने उहाँहरूले कहीँबाट आए आर्जन गर्ने ठाउँ छैन, हामीले दिएका एउटा साना घरमा उहाँहरू बस्नुभएको छ। त्यसैले अहिले पनि उहाँहरूको लागि सरसामान खरिद गर्नको लागि हामीले पैसा दिन त मिल्दैन, सरसामान खरिद गरेर उहाँहरूले आफ्नो व्यापार व्यवसाय चलाउनु हुनेछ र त्यो मैले दिएको पैसा जति पैसा दियो छ त्यो पैसा उहाँहरूले ब्याङ्कमा राखिरहनु हुनेछ। आवश्यक पर्दा निकाल्ने, सामान किन्ने र बिक्री वितरण गरेपछि फेरि ब्याङ्कमा मलाई देखाउनु पर्छ प्रत्येक महिना को हिसाब किताब भनेर मैले त्यसरी छुट्याएको छु। मेरो आफ्नो मेरो आत्मैबाट मलाई के सोच छ भने हजुरले जे सोच्नु मलाई सोध्नुभयो मैले त्यही नै गर्न मलाई इच्छा थियो। म तपाईँलाई धन्यवाद दिएँ, किनभने हामीले दिएका तालिमले, हामीले उहाँहरूलाई गराएको कामले कमसेकम उहाँहरूको जीविका पालन गर्न पाउन्, उहाँहरूका बालबच्चा त्यसैबाट आफ्नो उब्जनीबाट आफ्नो व्यापारबाट पढाउन पाएर उहाँहरूको बच्चाको भविष्य उज्यालो बनाइदिनु हुनेछ भन्ने आशा लिएर मैले यो काम गरेको छु र म दिगोतिर जानेछु भन्ने कुरा राख्छु।
अनि तपाईँको ओडा प्राकृतिक स्रोतले सुसम्पन्न पनि हो, धेरै वन क्षेत्र भएको ओडा पनि हो। तालको कुरा हामी कुराकानी अघि नै गरिसक्यौँ। यो वन क्षेत्रलाई सामुदायिक वनसँगको सहकार्यमा वनस्पति पार्क अथवा कुनै अनुसन्धान केन्द्रको रूपमा अथवा त्यसलाई पर्यटकीय स्थलको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरा तपाईँले केही योजना बनाउनु भएको छ?
एकदम तपाईँले जे भन्नुभयो अझै खुसी लाग्यो मलाई। यो सामुदायिक वनसँग एकदम समन्वय गरेर हामी गएका छौँ र हामीले कञ्चन गाउँपालिकाभित्र हामीले पर्यटकीय स्थल बनाउनुपर्छ। हाम्रो लुम्बिनी गौतम बुद्धलाई जसले पर्यटकको रूपमा बाहिरी देशबाट आउनुहुन्छ कि त बुटोल हुँदै फारलेनबाट पस्ने हो भने तपाईँको लुम्बिनी आएपछि फेरि फारलेन हुँदै पश्चिम पूर्व जाने हाम्रो यो बिचको सेन्टर ठाउँलाई हामीले उज्यालो बनाउनुपर्छ र आएका पर्यटकहरू कमसेकम कञ्चन गाउँपालिकाभित्र कमसेकम पनि एक दिन दुई दिन बस्न पस्न हेर्न घुम्न पाओस् भन्ने उद्देश्यले मैले यो योजना पनि लिएको थिएँ। र धेरै कुराहरू त मैले अगाडि नै भनिसकेँ, हामी समुदायबाट बाहिर पनि गएर हेरेर आइसकिएको छ र अब हामीले त्यही गर्ने भनेर हामीले सामुदायिकमा कुरो राखेको पनि थियौँ र मैले पनि अध्यक्षसित प्रत्यक्ष लडेर अहिले मैले राखेका कुरोलाई थोरै भए पनि सम्बोधन गर्नुभएको छ। जुन यो चिसापानीभन्दा वल्तिर हाम्रो फोहोर फालिरहेको थियो, त्यहाँ हामीले ओपन जिम बनाउने भनेर हामीले त्यहाँ अहिले सम्माउने क्रम पनि भइरहेको छ र सामुदायिकले बजेट पनि छुट्याएको छ। त्यसलाई हामीले तारबार गऱ्यौँ भने र त्यहाँ हामीले कमसेकम ओपन जिम बनायौँ भने बिहान 6-7 बजेदेखि बेलुका 6-7 बजेसम्म त्यहाँ मान्छेको आवजावत हुन्छ। र अर्को हामीले चिसापानीलाई एउटा सिमसार क्षेत्र भएको हुनाले त्यहाँ पनि हामीले कमसेकम माछा पालन हुन्छ, कोही रिसोर्ट अथवा रेस्टुरेन्टहरू हुन्छन्, त्यस्ता चिज हामीले बनायौँ भने कमसेकम फारलेनबाट भित्र पसेपछि चिसापानी भन्ने कहाँ हो भन्ने एउटा नामले पनि चिनियोस् भन्ने हामीले राखेका छौँ र गराउँछौँ। र यसलाई हामी मात्रै होइन, कञ्चन गाउँपालिका वडा नम्बर 4 को जनप्रतिनिधि मात्रै नभएर सिङ्गो कञ्चन गाउँपालिका र कञ्चन गाउँपालिकाभित्र बस्ने जनताले साथ र सहयोग दिनुपर्छ। यहाँका राजनीतिक दल बुद्धिजीवीले साथ सहयोग दिनु हो भने अवश्य पनि कञ्चन गाउँपालिका पर्यटकीय क्षेत्रमा अगाडि बढ्छ।
नजिकको सरकार भनेको गाउँपालिका र वडा कार्यालय हो र वडा कार्यालय र नागरिकसँग समन्वयकारी भूमिका खेल्ने भनेका टोल विकास संस्थाहरू हुन्। टोल विकास संस्थाहरूलाई अझै संस्थागत गर्नको निम्ति त्यहाँका प्रतिनिधिहरूलाई अझै जनता र वडाको समन्वयकारी भूमिका निर्वाह गराउने जुन सशक्तिकरण र क्षमता विकासका निम्ति वडाले के के गर्दै आइरहेको छ र अब के गर्ने कार्यक्रम छ?
टोल विकास समिति भनेको एउटा राज्यको अङ्ग हो। सुरुवात नै टोल विकासबाटै हुन्छ। उहाँहरूले कतिपयले बुझ्नुभएको छैन, उहाँहरूको बुझाइ कम भएको हुनाले पनि हामीलाई अलि अप्ठ्यारो परेको छ। तर टोल विकासलाई वडा नम्बर 4 ले अरू वडाको त अब अध्यक्षज्यूहरूले पनि भन्नुहुन्छ होला, अरू वडाबाट पनि हजुरले अब अवश्य पनि सोध्नुहुनेछ। र कञ्चन गाउँपालिकाको तर्फदेखि प्रत्येक वडाका टोल विकास अध्यक्षज्यू लगायत समितिलाई हामीले एउटा अङ्ग भएको हुनाले हामीले उहाँहरूसँग सहकार्य गरेर जानुपर्छ र उहाँहरूसँग सहकार्य गरियो भने मात्रै त्यो वडाको विकास हुन्छ भन्ने कुरा राम्रो भइरहेको छ। र त्यसै कारणले गर्दाखेरि पनि हामीले अब टोल विकासका अध्यक्षजीहरूलाई एउटा फोन खर्च पनि छैन, कहीँ अब चिया पिउन पर्यो भने दुई चारजना कोही आउँदाखेरि चिया पिलाउने ऊ छैन, झाडु किन्ने पैसा छैन भन्ने क्रमले हामीले 20,000 रुपियाँ छुट्याएका पनि थियौँ पालिकाबाट। र अहिले कञ्चन गाउँपालिका वडा नम्बर 4 का जुन 16वटा टोल छ, 16वटा टोलका अध्यक्षज्यूहरूलाई मैले जम्मा गरेर उहाँहरूलाई मेरो वडाभित्र भएको तथ्याङ्क पुरा मैले तयार गरेर यहाँ कति घर छन्, कति घरधुरी छ, तपाईँको कति पक्की कच्ची र महिला पुरुष सबै मैले डाटा निकालेर उहाँहरूलाई लगायत कञ्चन गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासनिक अधिकृतज्यूलाई मैले बोलाएर उहाँहरूलाई सबै कुराहरू मैले उहाँबाट लिने पनि लिएँ र मैले मेरो वार्डको तर्फबाट र वार्डको अध्यक्षको तर्फबाट दिने कुराहरू पनि दिएँ। र मैले अहिले जुन बजेट थियो, सिलिङ बजेट हामीलाई कञ्चन गाउँपालिकाका सबै वार्डले पाउने सिलिङ बजेट थियो र म कञ्चन गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षले यस वडाभित्र भएका 16वटा टोलका अध्यक्षज्यूहरूलाई मैले तपाईँहरूले अब सधैँ हामीले केही पाइँदैन, हामीलाई अब सोधनी पुछनी हुँदैन, हामीसँग केही पनि समन्वय भएन भन्ने कुराहरू आइरहेको हुँदा मैले तपाईँको 16वटा टोललाई 32 लाख रुपियाँ 2-2 लाखका दरले तपाईँहरूले तपाईँको टोलभित्र तपाईँहरूलाई आवश्यक परेको चिज, ठुला चिजलाई हामीले नै गर्छौँ, वडाले गर्छ, गाउँपालिकाले गर्छ, प्रदेश अथवा केन्द्रले गर्छ। तपाईँको भित्र के छ त तपाईँलाई गुनासो, मैले यो पाएँ यति केही गर्थेँ भन्ने गुनासो होला त्यहाँका टोलका जनतालाई र तपाईँको समिति त्यहाँ बसेर सरसल्लाह गरेर तपाईँले लिएको योजना पास गरिनेछ भनेर मैले 2-2 लाख रुपियाँ छुट्याइदिएको थिएँ र अहिले राम्रो आएको छ। 16वटै टोलका अध्यक्षज्यूहरूले जे होस् हामीलाई सम्बोधन गर्नुभयो, अध्यक्षज्यू तपाईँलाई धन्यवाद छ भन्ने ऊ पनि आएको छ। म खुसी छु, यसरी गराएका छौँ।
हजुरहरूले एउटा राम्रो काम पनि गर्नुभएको छ। वडामा कति जनसङ्ख्या छ, कति महिला पुरुष, कति अब त्यो टोलमा बस्ने, कुन टोलमा कति सङ्ख्या छ भन्ने कुरा एउटा तथ्याङ्क निकाल्नु भएको छ। त्यो एकदमै सकारात्मक कार्य हो। त्यसले तपाईँको योजना, वडाको योजना बनाउनको निम्ति पनि सहयोग गर्छ। यो काम गर्दा कतिको कठिन भयो र खास के उद्देश्यले यो तथ्याङ्क तयार गर्नुभयो?
यो अप्ठ्यारो त असाध्यै हुँदो रहेछ। यहाँ दुःखका कुराहरू धेरै आए, गुनासा आए। अब यो तथ्याङ्क लिएर के गर्छस्, किन लिन खोजेकोस् भन्ने कुराहरू पनि आए। यो तथ्याङ्कले धेरै काम गर्दो रहेछ। हामीकोमा कति विदेश गए त भन्ने कुराहरू छ, कति युवाहरू आए, फर्केर आए, उनले काम सिकेर काम गर्न पनि नपाएर आएका छन्, कतिपयले दुःख पाएर आएका छन्। यिनी तथ्याङ्कहरूले हामीलाई राम्रो काम गर्यो। अर्को तपाईँको यहाँका महिलाहरू कति छन्, यहाँका पुरुषहरू कति छन्, महिलाले के काम गरेका छन् त, कति विदेश गएका छन्, अब यहाँका अब पुरुषहरू कति तपाईँको जाँड भाङ हरेक लागु पदार्थहरू लिएर उहाँहरू बिग्रिरहेका छन् छैनन्, यो पनि आयो। र अर्को कुरो के छ भने यहाँ हामीले अपाङ्ग कति छ भन्ने कुरा पनि हामीलाई थाहा भयो। अपाङ्गलाई केही बजेट छुट्याउनलाई सजिलो भयो। यहाँका विधवाहरू कति छन् र श्रीमानबाट पीडित भएका कति छन्, यिनी पनि हामीलाई आयो। दलित कति छ, तपाईँको अब जनजाति कति छ, आर्य क्षेत्री बाहुनहरू कति छन् भन्ने कुराहरू पनि आयो। र यसलाई गरिबी अथवा पुँजीपति पनि हामीहरूले त्यसबाट छुट्याउन सकिने भइयो। त्यस कारणले गर्दाखेरि यो तथ्याङ्क निकाल्नलाई गाह्रो धेरै नै थियो, तर तथ्याङ्क निकालिसकेपछि अब हामीलाई काम गर्न एकदम सजिलो भएको छ।
हामी कुराकानीको अन्त्यमा छौँ। वडाको एउटा महत्त्वपूर्ण विषय म उठाउन चाहन्छु। वडा कार्यालयको नयाँ भवन, सबै वडा कार्यालय बने, वडा कार्यालयमा नयाँ भवन बने। हाम्रो वडा नम्बर 4, तपाईँको वडा नम्बर 4, तपाईँ बसिरहेको कार्यालय नयाँ बन्न सकेन, त्यसको मर्मत पनि राम्रोसँग हुन सकिरहेको छैन। पहिलाको जनप्रतिनिधिले पनि वडा बनाउन सकेन, होइन? यही ठाउँमा स्कुल छ, यही ठाउँमा वडा छ, यही ठाउँमा मन्दिर छ, एकै ठाउँ तिनै चिज हुँदाखेरि यहाँको सेवा प्रवाहमा कतिको असर परिरहेको छ भन्ने कुरा तपाईँले महसुस गर्नुभएको छ? किन 7 वर्ष तपाईँ जनप्रतिनिधि भइसक्नु भएको छ।
हो।
कहिले बन्छ वडा नम्बर 4 को वडा कार्यालय?
यो तपाईँले भनेका कुराहरूलाई म एकदम मनन गर्न चाहन्छु। यहाँका जनताहरूले, यहाँका उपभोक्ताहरूले दुःख पाउनुको छैन। किन दुःख पाउनुको छैन भने यो वडा कार्यालयले सेवा दिने होइन, सेवा दिने वडा अध्यक्ष अथवा सचिव कर्मचारीले हो। उहाँहरूलाई हामीले केही पनि कमी राखिएको छैन र वडा कार्यालय बनाउनु पर्छ, यो अत्यन्तै नबनाइ नहुने कुरो हो। तर यहाँ समस्याहरू के थिए भने योभन्दा अगाडि हामी जनप्रतिनिधि, 5जना जनप्रतिनिधि र कर्मचारीले हामीले कञ्चन गाउँपालिकालाई जग्गा दिन पर्यो, वडा कार्यालय बनाउने भन्ने कुराहरू भयो। हामीले तुरुन्तै बसेर हामी जनप्रतिनिधि तथा सचिवको सरसल्लाहमा हामीले जग्गा दिइयो। त्यो जग्गा अहिले जुन आरामिल छ 3 कट्ठा 15 धुर जग्गा थियो। हामीले त्यो लाल पूर्जा पनि भएको थियो, तर कुनै व्यक्तिको थियो। व्यक्ति अब उसको धेरै वर्षदेखि कहाँ गयो के भयो थाहा भएन र उसका आफन्तजनहरूलाई पनि खोज्दाखेरि कोही पनि नपाएको हुँदाखेरि त्यो त्यस्तो खालको जमिन थियो। हामीले त्यसैलाई दिइएको थियो र मात्रै त्यति बेला बन्ने थियो। हामीलाई गाउँपालिकाबाट के आइदियो भने 5 कट्ठा हुनुपर्छ भन्ने कुराहरू भयो। त्यस कारणले रोकियो। रोकिएपछि पछि गएर हरैयामा 1-1.5 कट्ठामा कतिमा बन्यो। त्यसो भए त हाम्रो 3 कट्ठा 15 धुर त प्रशस्त जग्गा हो, त्यहाँ बनाए उनीहरूलाई राम्रो पार्किङ सहितको बन्ने थियो भन्ने कुरा पनि हुँदाहुँदै पहिलो कार्यकाल गयो। दोस्रो कार्यकाल आयो। दोस्रो कार्यकाल म वडा अध्यक्ष भएर आइसकेपछि यहाँ धेरैजनाले उचाल्ने र पछार्ने जस्तो हुँदो रहेछ, तानातान र ताकाताक मानामान। यहाँका बुद्धिजीवीहरू, यहाँका राजनीतिक दलले सबै मिलेर ठिकै छ, त्यो काम हुनुपर्छ, गर्नुपर्छ भनेर सरसल्लाह सहमतिमा आइदिने हो भने त कति थिएन। त्यसपछि तपाईँको अहिले हामीलाई बजेट छ, हाम्रो बजेट कहीँ पनि गएको छैन, वडा कार्यालय बन्छ। तर योभन्दा अगाडि अलिकति समयले मलाई साथ दिएन, धेरै कामहरू गर्न पर्दाखेरि मैले जम्मा गर्न सकिनँ। मैले यहाँका बुद्धिजीवी र राजनीतिक दल, वडाका टोलका 16वटै टोलका अध्यक्षज्यूहरू राखेर अब यो कञ्चन गाउँपालिका वार्ड नम्बर 4 को कहाँ राम्रो हुन्छ र जनताले कहाँ चाहन्छन् त्यहीँ हामीले बनाउने हो। वडा कार्यालय अवश्य बन्छ, तर यहाँका जनताको सहमति, सल्लाह, उहाँहरू खुसी नभइकन मैले जबरजस्ती मेरो अधिकार छ भनेर वडा कार्यालय बनाउन मलाई अलि अप्ठ्यारो लागेर हो वडा कार्यालय बन्छ।
अब हामी जाँदा जाँदै यो विषय पनि उठाइदिएको भए वडावासीहरूसँग वडाको कुरा जान्थ्यो भन्ने तपाईँलाई केही लागेको छ भने तपाईँ भन्न सक्नुहुन्छ।
ठिक, एकदम सबै कुराहरू आए र म जाँदा जाँदै अब मलाई यहाँको इच्छा, यहाँको आशा, यहाँको भरोसा के छ भने मैले अघि नै भनिसकियो, म अब 7औं वर्षको अवधिमा पार गरेर 8औंतिर म जाँदैछु। मैले सदस्य भए पनि जनताको काम गर्नलाई आएको थिएँ, उति बेला पनि मलाई जनताले पठाउनु थियो भने अहिले वडा अध्यक्ष बनाएर पठाउनु छ। मलाई के लाग्छ भने यहाँका हरेक राजनीतिक दलले काम गर्ने क्रममा अवरोध नफैलाइदिने र काम गर्दाखेरि उहाँहरूले साथ र सहयोग दिने र हामीले नबुझेका, हामीले नजानेका चिजलाई यो चिज गर्दाखेरि राम्रो हुन्छ कि भनेर सल्लाह दिएर हामीले बजेट राखेर त्यसलाई हामीले राम्रो बनाउन सकियो भने कञ्चन 4 भोलि पनि सबैले सम्झने, सबैले राम्रो मान्ने हुन्थ्यो होला भन्ने मलाई एउटा सोच छ। म सबैसँग सहकार्य र सरसल्लाहमा गएर काम अगाडि बढाउने मेरो आशा छ, यही नै हो। मेरो पनि kanchan.com सम्पूर्ण परिवार लगायत मेरो मित्र जोगीलाल सरलाई धन्यवाद दिन्छु। आज यसरी मेरो वार्डभित्रका के के कमी कमजोरी छन्, के के काम भए, के के हुँदैछ र के के गर्ने हो भनेर यसरी प्रत्यक्ष सोध्नुभयो र मैले जे जे छ बुझी नबुझी सकेसम्म त बुझेकै भनेको छु, नबुझेका कुराहरू पनि केही त्रुटि भएकोमा मेरा दाजुभाइ दिदीबहिनी आमा बुवासँग माफ माग्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू, तपाईँले तपाईँको आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि कञ्चन खबरको यो टिमलाई समय दिनुभयो र वडावासीहरूलाई यो वडाको र तपाईँको विचारहरू वडावासी समक्ष पुर्याउने मौका दिनुभयो। आशा छ आगामी दिनमा पनि तपाईँले यसरी नै समय दिनुहुनेछ र जनताको निम्ति, वडा र जनताको निम्ति, वडावासीको निम्ति सधैँ समर्पित भएर लाग्नुहुनेछ। आगामी 3 वर्ष अझै फलदायी हुनेछ र जाँदा जाँदै यो 5 वर्ष कार्यकाल तपाईँले स्मरणीय बनाउनुहुनेछ भन्ने विश्वास गर्दछौँ र फेरि पनि हामी बिच बिचमा त भेट भइराख्नेछौँ भन्ने विश्वास गर्दै क्यामेरामा लक्ष्मण सुनारसँगै म पनि बिदा हुन्छु।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।